जय मसीह तपाईहरु सबैजनालाई। आज फेरि म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट तपाईहरुलाई उत्साह दिन आएको छु। आज म तपाईहरुलाई परमेश्वरको जनको विरुद्धमा जाँदा के हुन्छ त भन्ने विषयमा आज म तपाईहरुलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। आज कतिपटक हामी परमेश्वरको जनको विरुद्धमा जानी नजानिकन विरुद्धमा गइराखेका हुन्छौँ। कतिपटक कुरा काटेर, कतिपटक सोसियल मिडियाहरूमा उनीहरूको बेइज्जत गरिदिएर, कतिपटक आलोचना गरिदिएर विभिन्न तरिकाले हामी परमेश्वरको जनको विरुद्धमा गइराखेका हुन्छौँ। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको जनको विरुद्धमा जाँदै गर्दा हाम्रो जीवनमा कति धेरै घाटा हुन्छ, नोक्सानी हुन्छ, हाम्रो जीवनमा के कस्तो हुन्छ भन्ने विषयमा आज म तपाईँलाई बाइबलबाट बताउन चाहन्छु। कतिपल्ट लाग्छ परमेश्वरको जन पनि हामी जस्तै मान्छे हो, ए के भयो र, त्यो पनि मान्छे त हो, हामीले भन्दा के हुन्छ र जस्तो हामीलाई महसुस हुन्छ। तर परमेश्वरको जन चाहिँ जसलाई परमेश्वर स्वयं आफैले अभिषेक गर्नुभयो, जुन दिन चाहिँ कुनै व्यक्ति चाहिँ परमेश्वरले अभिषेक गर्नुहुन्छ है, त्यो व्यक्ति चाहिँ अब जस्ट कुनै पास्टरले अभिषेक गर्यो है, कुनै सङ्घ संस्थाले अभिषेक गर्यो मात्रै नभएर अभिषेक्त व्यक्ति स्वयं परमेश्वरले अभिषेक गर्नुभएको व्यक्ति हुन्छ होला। कुनै पास्टरद्वारा भएर गर्नुभयो, कुनै सङ्घ संस्थाद्वारा भएर गर्नुभयो, तर स्वयं परमेश्वरले चाहिँ अभिषेक गर्नुहुन्छ। अनि स्वयं परमेश्वरले अभिषेक गर्नुभएको व्यक्ति यति धेरै अभिषेक त हुन्छ नि, कसैले पनि छुनु मिल्दैन, कसैले छोएर उनीहरूलाई बेइज्जत गर्नु मिल्दैन है। यदि हामी कोही उनीहरूको विरुद्धमा गयो भने त्यसले धेरै मूल्य चुकाउनु पर्छ, धेरै ठुलो मूल्य उसले चुकाउनु पर्ने हुन्छ है। तपाईँले बाइबलमा पाउनुहुन्छ है, मोसाको विरुद्धमा है हारुन र मिरियम गएको घटना तपाईँले पाउनुहुन्छ। उनीहरू दुईजना उनीहरूको विरुद्धमा जान्छन् अनि हारुन चाहिँ पुजारी थिए, त्यही भएर चाहिँ ऊ केहीसम्म सुरक्षित भए। तर मिरियम चाहिँ पुजारी थिएन, त्यसैले त्यसपछि उसले कुरा काट्दै गर्दा के भन्छ, के परमेश्वर मोसासँग मात्रै बोल्नुहुन्छ, मोसाद्वारा मात्रै बोल्न सक्नुहुन्छ, हामीसँग चाहिँ बोल्नुहुन्न भनेर गनगनाएको अनि मोसाको विरुद्धमा बारम्बार गएको तपाईँले घटना पाउनुहुन्छ। अनि गन्ती 12 को 1 देखि तपाईँले 16 पदसम्म हेर्नुभयो भने त्यहाँ चाहिँ मोसाप्रति हारुन र मिरियमको विद्रोह अथवा विरोध भन्ने तपाईँले पाउनुहुन्छ। अनि हारुन चाहिँ पुजारी भएको कारणले केही हदसम्म उसको चाहिँ सुरक्षा थियो, किनकि उसले धार्मिक वस्त्र अथवा पुजारीको वस्त्र उसले लाएको थियो। यसको मतलब यो होइन कि अब एउटा अभिषेक जनले फेरि अर्को अभिषेक जनको कुरा काट्नु मिल्छ भनेको होइन, तर कुरा त काट्नै हुँदैन है। तर त्यति बेला हारुन सुरक्षित हुनुको कारण चाहिँ ऊ पुजारीको वस्त्रमा थियो है। तर मिरियम चाहिँ सुरक्षित थिएन, किनभने ऊ पुजारी थिएन। त्यसो उसले कुरा काट्छ, के परमेश्वर मोसाद्वारा मात्रै बोल्नुहुन्छ, मोसासँग मात्रै बोल्नुहुन्छ, कि हामी चाहिँ मान्छे होइनौँ, के हामी परमेश्वर सन्तान होइनौँ र भन्ने एउटा घमण्ड उसले गरेको जस्तो तपाईँले त्यहाँ पाउनुहुन्छ। तर तपाईँले तल पढ्दै जानुभयो भने पछि मिरियमको जीवनमा चाहिँ कुष्ठरोग लागेर हिउँ जस्तो सेतो भएको तपाईँले पाउनुहुन्छ। अनि स्वयं परमेश्वरले थुक्नु भएको व्यक्ति चाहिँ मिरियम थिइन् है। किन? किनकि परमेश्वरको अभिषिक्त जनको विरुद्धमा गए, जो अभिषिक्त जन पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए भनेर तपाईँले गन्ती 12 को 3 पदमा पाउनुहुन्छ है। स्वयं परमेश्वरले थुक्नु भएको व्यक्ति मिरियम, किनभने उसले चाहिँ परमेश्वरको जनको विरुद्धमा गइन् है। त्यसैले आज हामी चाहिँ परमेश्वरको जनको विरुद्धमा जानु भनेको चाहिँ डरलाग्दो खतरनाक पाप हो। परमेश्वरले थुक्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई जो परमेश्वरको जनको विरुद्धमा जान्छन्। भजनसङ्ग्रह 105 को 15 भन्छ, मेरो अभिषिक्त भएकाहरूलाई नछौ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। वचनमा लेखेको छ, भजनसङ्ग्रह 105 को 15 पदमा यसरी लेखेको छ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। मेरो अभिषेक भएकाहरूलाई नछौ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। हामी परमेश्वरको जनहरूलाई छुनुले धेरै मूल्य चुकाउनुपर्छ। कतिपल्ट लाग्छ, ए उसले गल्ती गर्यो, के भयो त गल्ती गर्यो, ए फेसबुकमा टाँसिदिन्छु, उसले गल्ती गर्यो म भनिदिन्छु जे पाए त्यही भन्ने हामी कतिपटक सोच्छौँ। तर परमेश्वर जनले गल्ती गर्दै गर्दा हामी व्यक्तिगत रूपमा गएर उहाँलाई सम्झाउन सक्छौँ है। कतिपल्ट तपाईँले गल्ती गर्नुभयो, योमा तपाईँ रङ हुनुहुन्छ हामी भनेर उहाँलाई सम्झाउन सक्छौँ। तर गल्ती गर्यो फेसबुकमा स्ट्याटस लेखिदिने, गल्ती गर्यो अरूलाई फुकिदिने, ए गल्ती गर्यो त्यो पास्टर त काम नलाग्ने भनेर अरू सयौँको बिचमा भनिदिने, त्यो गर्नाले चाहिँ परमेश्वरको जनको विरुद्धमा जाँदै गर्दा चाहिँ हामीले धेरै मूल्य चुकाउनु पर्ने हुन्छ। अहिलेसम्म मैले परमेश्वरको जनको विरुद्धमा गएका व्यक्तिहरू एकजना पनि सफल, उन्नति, आशीर्वाद भएको मैले अहिलेसम्म देखेको छैन मेरो अनुभवमा है। जो जति तिमी परमेश्वरको जनको विरुद्धमा गए नि उनीहरू सबै परमेश्वर स्वयं परमेश्वरको विरुद्धमा गयो भने तपाईँले प्रस्थान 16:8 पदमा भन्छन् है, परमेश्वरको जनको विरुद्धमा गनगनाउनु चाहिँ स्वयं परमेश्वरको विरुद्धमा गनगनाउनु हो। परमेश्वरको जनको विरुद्धमा कुरा काट्नु चाहिँ स्वयं परमेश्वरको चाहिँ कुरा काट्नु हो। अनि यता परमेश्वरको जनको विरुद्धमा कुरा काटेर स्वयं परमेश्वरलाई म प्रेम गर्छु भन्ने व्यक्ति चाहिँ एकदम ढोङ्गी हुन्, फरिसी हुन्। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको जनको विरुद्धमा चाहिँ नजानुहोस्। कहिलेकाहीँ गल्ती गर्लान् है, कहिलेकाहीँ नोआले अब गल्ती गरे जस्तै दाख खाएर उसले नाङ्गै सुतिरहेको थियो, हो त्यो गल्ती हो, त्यो सही हो भन्न खोजेको होइन, गल्ती नै हो। तर एउटा छोरा आएर के भन्छ, ए ल बाउ त नाङ्गै सुतेको छ दाख खाएर भनेर सुनाउन जान्छन् होइन। तर अर्को दुईवटा छोरो जसले गल्ती गरेको हो भनेर थाहा पाउँदा पाउँदै पनि नहेरिकन पछाडिबाट फर्केर उनले त्यो शरीर ढाकेर त्यसपछि बाबालाई उद्धार गर्छ। हेर्नुहोस् त, तीनजना छोरा जो आफ्नै छोरा हुन्, एकजनाले चाहिँ गल्ती सबैको अगाडि भनिदिन्छ, दुईवटा छोराले चाहिँ नहेरिकन हेर्न सक्दैन, ए अँ त नि हो रहेछ है भनेर भन्न सक्दैन, तर नहेरिकन ढाकेर चाहिँ आफ्नो बाउको इज्जत सम्हाल्दछ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी चाहिँ गल्ती ढाक्ने भनेको अब चाहिँ ए अब छुट छ भन्न खोजेको होइन, तर हामीले चाहिँ आफ्नो परमेश्वरको जनलाई चाहिँ हामीले आदर गर्नुपर्छ। बरु सम्झाउने, बरु भन्ने प्राइभेटमा, तर पब्लिकमा बेइज्जत गर्नु होइन। पछि तपाईँलाई थाहा छ नुहाको त्यो एउटा छोरीले धेरै श्राप पाए, पछि अर्को त्यो दुइटाले चाहिँ धेरै आशिष पाएको छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको जनको विरुद्धमा जानु चाहिँ स्वयं परमेश्वरको विरुद्धमा जानु हो। मैले अहिलेसम्म परमेश्वरको जनको विरुद्धमा गएका व्यक्तिहरू धेरैलाई चिन्छु, अनि त्यस्ता व्यक्तिहरूको जीवन डामाडोल भएको, परिवार बिग्रेको, आर्थिक बिग्रेको, व्यवसाय बिग्रिएको है, उनीहरूको जीवनै कतिपटक नाश भएको मैले देखेको छु है। परमेश्वरको जनको विरुद्धमा जानेहरूको कतिपटक विवाह टुटेको, परिवार लत्तालिङ्गै भएको, आर्थिक जति कमाए पनि कमाइ छ, 50,000 कमाउँछ, 1 लाख कमाउँछ, 2 लाख कमाउँछ, तर हेर्दाखेरि बसेको छैन, 1 रुपियाँ पनि छैन, केही छैन, अभावै अभाव सधैँ, अकालमा कतिवटा मृत्यु भएको छ, जे गर्दा पनि असफल, जे गर्दा पनि असफल मात्रै। तर फेरि के छ, सोसियल मिडियामा चाहिँ ए अरूको विरोध गर्दै हुन्छ, सोसियल मिडियामा चाहिँ म सफल व्यक्ति हुँ जस्तै गरेर कुरा काट्छन्, सोसियल मिडियामा चाहिँ ए म केही हो भनेर भन्छ, तर उनीहरूको भित्र तपाईँले चेक गर्नुभयो भने एकजना पनि व्यक्तिको जीवन सही हुँदैन। तपाईँले हेर्नुहोस् है, जतिले परमेश्वरको जनको विरुद्धमा कुरा गर्छन् उनीहरूको व्यक्तिगत जीवन निहालेर हेर्नुहोस् राम्रोसँग, अरूहरूलाई सोध्नुहोस् कस्तो छ त्यो व्यक्तिको आत्मिक जीवन, पारिवारिक जीवन, उनीहरूको भित्र व्यक्तिगत जीवन कस्तो छ हेर्नुहोस्। परमेश्वरको जनको विरुद्धमा कुरा काट्नेहरूको कतिजनाको विवाह टुटिएका हुन्छन्, उनीहरूको आर्थिक डामाडोल हुन्छन्, परिवार डामाडोल हुन्छन्। अनि फेसबुक र युट्युबमा टिकटकमा चाहिँ अनि के छ, ए यो पास्टरले सिकाएको शिक्षा भएन, यो मान्छे झुटो शिक्षा हो, यो मान्छेलाई राम्रोसँग सिकाउन आउँदैन, काम लाग्ने मान्छे यो झुटो शिक्षक हो भनेर चाहिँ अरूको बारेमा चाहिँ एकदमै चर्चा गर्ने, तर आफ्नो परिवारमा चाहिँ श्रीमती रोइरहेको, छोराछोरी लथालिङ्ग भइरहेको है उसले देख्दैन। यदि हामी आफ्नो परिवारलाई सम्हाल्न सक्दैनौँ भने त्यस्ताले सेवाकाई पनि गर्न सक्दैन। त्यस्ताले म परमेश्वरलाई प्रेम गर्छु भन्न सुहाउँदैन। पहिला आफ्नो व्यक्तिगत जीवन ठिक गर्नुहोस्, पहिला आफ्नो परिवारलाई सम्हाल्नुहोस्, अनि बल्ल तपाईँले अरूलाई सम्हाल्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको जनको विरुद्धमा नजानुहोस्। यदि कोही मलाई हेरिदिनुहुन्छ जो अहिलेसम्म तपाईँले जानी नजानिकन परमेश्वरको जनको विरुद्धमा जानुभयो भने तपाईँले परमेश्वरसँग क्षमा माग्नुहोस्। जसको विरुद्धमा जानुभएको थियो ती व्यक्तिलाई फोन गरेर मैले अहिलेसम्म तपाईँको कुरा काट्थेँ, मलाई क्षमा गर्नुहोस् भनेर क्षमा माग्नुहोस्। नत्र भने तपाईँले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ, ठुलो मूल्य। तपाईँ जिन्दगीमा जति जे गर्नुहोस्, जति घोटिनुहोस्, जति मेहनत गर्नुहोस्, तपाईँ असफल हुनुहुनेछ। जति पैसा कमाउनुहोस्, तपाईँको घरमा अशान्ति रहिरहनेछ। परमेश्वरको जनको विरुद्धमा गरेको पापले तपाईँलाई धेरै सताउनेछ, तपाईँको जीवन आशिष आउन दिँदैन, धेरै ठुलो मूल्य चुकाउनु पर्छ। त्यसैले कुरा काट्न, गनगन गर्न आफैमा नराम्रो कुरा हो, तर अझै परमेश्वरको जनको विरुद्धमा जानु झन् खतरनाक पाप हो। त्यसको परिणाम, त्यसको कन्सिक्वेन्सेस तपाईँले भोग्नु नै पर्छ है। पापको ज्याला मृत्यु हो भने जस्तै गरेर परमेश्वरको जनको विरुद्धमा जाँदै गर्दाखेरिमा तपाईँले त्यसको परिणाम तपाईँले भोग्नै पर्छ है। त्यसैले ढिलो हुनुभन्दा अगाडि नै तपाईँले बरु क्षमा माग्नुहोस्। म नजानेर होस् अथवा जानी जानी होस् मैले गल्ती गरेँ, मलाई क्षमा दिनुहोस्। जब तपाईँले क्षमा माग्नुहुन्छ तपाईँको जीवनमा आशिष आउँछ। क्षमादानले चाहिँ आशिष आउँछ है, नत्र तपाईँ उठ्नलाई धेरै गाह्रो छ। म भन्छु 99.9% धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यसैले परमेश्वरको जनको विरुद्धमा कहिले पनि नजानुहोस् है। अब के गर्ने त? कहिलेकाहीँ गयो भने मैले भनिसकेँ, पश्चाताप गर्नुहोस् परमेश्वरसँग अनि परमेश्वरको जनसँग तपाईँले क्षमा माग्नुहोस्। अनि त्यसपछि प्रार्थना र उपवासमा धेरै समय बिताउनुहोस्, किनकि परिणाम धेरै ठुलो खतरनाक हुन्छ। प्रार्थना र उपवासमा धेरै समय बिताउनुहोस् त्यसपछि। अनि धार्मिकतामा, भक्तिमा अनि पवित्रतामा हिँड्ने निर्णय गर्नुहोस्। अब चाहिँ म कुरा काट्दिनँ, अब चाहिँ म परमेश्वरको जनलाई सपोर्ट गर्छु। हो, कहिलेकाहीँ अब तपाईँले कुरा काट्नुभयो भने अब चाहिँ कुरा काट्दिनँ भनेर निर्णय गर्नुहोस्। कतिपटक हरेक मान्छेको निर्णयमा तपाईँ सहमत हुनै पर्छन् छैन, अनि हरेक मान्छेको विरुद्धमा तपाईँ बोल्नै पर्छन् छैन। तपाईँले बोलेर तपाईँले केही पाउनुहुन्न। हो, कतिपटक हामी हरेक परमेश्वरको जनको कुरामा सहमत हुन सक्दैनौँ है। कतिपटक उनीहरूको टिचिङमा हामी सहमत हुँदैनौँ। म पनि कतिपटक सबैजनाको टिचिङमा सहमत नहोला, तर सहमत हुँदिनँ भन्दैमा सबैलाई सुनाउँदै हिँड्ने, फेसबुकमा भन्दै हिँड्ने, होइन युट्युबमा भन्दै हिँड्ने, अरूलाई सुनाउँदै हिँड्ने होइन नि त। सहमत हुँदैन, ठिक छ, उनीहरूलाई त्यो प्रकाश पाए, उनीहरू सुध्रिन आउँछ। कुनै दिन परमेश्वरले नै चुन्नुभएकालाई परमेश्वरले भित्र हृदयबाट बदल्नु हुने हुन्छ। तर म उनीहरूको विरुद्धमा गएर के हुन्छ, मैले के पाउँछु, होइन? त्यसैले परमेश्वरको जनको विरुद्धमा नजानुहोस्। अनि फेरि कुरा काट्ने पाप नगर्नुहोस्। अनि अर्को छ, फेरि पाप नगर्नुहोस्। आमेन। तपाईँले बाइबलमा पाउनुहुन्छ है, कैन जो हाबिलको विरुद्धमा गए, हाबिलले भूमिको उब्जनी दिए, तर कैनले के छ, भूमिको उब्जनी दिएनन्, राम्रो उब्जनी दिएनन्। त्यसो के छ, ए कुरा काट्ने, त्यसपछि के छ, उसले आफ्नो भाइलाई मारिदिए। त्यसो बिना चैनको डुलुवा भएको तपाईँले पाउनुहुन्छ। काम नलाग्ने, ए जता डुलेको छ काम छैन, तर डुलेको डुलै छ है, फुर्सद नै छैन, काम नै छैन भने यस्तै गरेर। नुहाकोमा है हाम एकदमै श्रापित भयो, मैले अघि भनिसकेँ, उत्पत्ति 9:18-27 पदसम्म तपाईँले पाउनुहुन्छ। योसेफ है पोतिफरको श्रीमतीले झुटो आरोप लगाएर उसको विरुद्धमा गए, पछि झ्यालखानामा हाले, पछि है पछि यति धेरै ऊ आश्रित भयो नि योसेफ, ऊ प्रधानमन्त्री सरक भए, राजा पछिको कोही व्यक्ति थियो भने योसेफ थिए। पछि के छ, सबै मिश्रीहरूले उसको अगाडि ढोग्नु परेको छ। अनि पोतिफरको श्रीमतीले पनि सायद उसको अगाडि ढोग्यो है। परमेश्वरको जनको विरुद्धमा जानु चाहिँ राम्रो होइन। तपाईँले उत्पत्ति 41:43 पदमा पाउनुहुन्छ। दाउद जो एकदमै अभिषिक्त थिए, साउल पनि अभिषेक नै भएका व्यक्ति हुन्, तर साउलले सधैँ दाउदको खेदो गरिराखेन्। पछि साउलले पनि मूल्य चुकाउनु पर्यो, पछि आफ्नै तरबारले ऊ मरे रोपेर। हेर्नुहोस् त, ए म त अभिषेक त, म पनि अब परमेश्वरको जन हो, के हुन्छ कुरा गर्नु भनेर तपाईँले फेरि अब हारूनलाई के भन्नु, तपाईँलाई पनि केही हुँदैन भनेर नसोच्नुहोस्, साउललाई भयो फेरि होइन। त्यसैले कुरा काट्नु, अर्काको विरुद्धमा जानु, परमेश्वरको जनको विरुद्धमा जानु ठुलो खतरनाक पाप हो। अनि एलिसा, तपाईँलाई थाहा छ, एलिसाको कपाल थिएन टाउकोमा। अनि के छ, अरूहरूले ए तालुखुइले तालुखुइले भनेर धेरै जिस्काउँथे, कपाल नभएको ए भनेर धेरै जिस्काउँथे। पछि ती जिस्काउने व्यक्तिहरूलाई स्यालले खाए, स्यालको आहारा बन्न पुगे है, स्यालको शिकार बन्न पुगे। परमेश्वरको जनको विरुद्धमा गएर कोही पनि आशिषित भएको, सफल भएको, धनी भएको, सफल भएको, शान्तिमा जिएको, परिवार एकदमै राम्रो भएको, व्यक्तिको जीवन राम्रो भएको मैले चाहिँ अहिलेसम्म देखेको छैन। तपाईँले देख्नुभएको छ छैन मलाई थाहा छैन। मैले चाहिँ अहिलेसम्म परमेश्वरको जनको विरुद्धमा गएका व्यक्तिहरूको जीवन डामाडोल, परिवारमा पनि डामाडोल। परिवारले त अब केही गरेको छैन नि होइन, तर पनि परिवार लथालिङ्ग, परिवारमा पनि आर्थिकमा आशिष छैन, कमाएको छ कमाएको छ ऋणै छ, कमाएको छ कमाएको छ ऋणै छ, कमाएको छ केही भएको छैन है। आर्थिकमा त्यस्तै, अकालमा कतिवटा मृत्यु भएको छ, व्यवसाय डामाडोल छ, आशिष जीवन छैन। किन भन्दाखेरिमा चाहिँ परमेश्वरको जनको विरुद्धमा गएर हो। त्यसैले आज नै तपाईँले क्षमा माग्नुहोस्। यदि कसैको विरुद्धमा तपाईँले बोल्नुभएको छ भने अबदेखि नबोल्नुहोस्, अनि धार्मिकता र पवित्रतामा अगाडि बढ्नुहोस्। अनि परमेश्वरले तपाईँको जीवनमा धेरै अद्भुत अचम्म र शक्तिशाली काम गर्नुहुनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशीर्वाद र ज्ञान बुद्धि दिनुभएको छ। जय मसीह। God bless you all.